नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई राष्ट्रपति पदको उम्मेद्वार बन्न प्रस्ताव गरेका छन्। एमाले अध्यक्ष ओलीले नेपाललाई पार्टी एकतासहित राष्ट्रपतिको उम्मेद्वार बन्न प्रस्ताव गरेका हुन्। राष्ट्रपति निर्वाचन नजिकिँदै गर्दा दुई दलका शीर्ष नेताबीच आइतबार भेट भएको हो। आइतबार दिउँसो महाराजगञ्जमा दुई दलका अध्यक्षबीच भेट भएको स्रोतले बताएको छ। पार्टी विभाजनपछि विवाद व्यक्तिगत तौरमै चुलिएका बेला अध्यक्ष ओली र नेपालबीचको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमालेबाट विद्रोह गरेर वरिष्ठ नेता माधव कुमार नेपालले गत 2078 सालको भदौमा नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। एमाले अध्यक्ष ओलीले एकीकृत समाजवादीका अध्यक्ष सहित सम्मानित नेता झलनाथ खनाललाई समेत राष्ट्रपति पदको प्रस्ताव गरेका छन्। त्यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई समेत ओलीले सोही प्रस्ताव गरेका छन्। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सोमबार पदाधिकारी बैठकमा ओलीले राष्ट्रिय सहमति हुने गरी उम्मेद्वारको नाम अघि नसारेको ब्रिफिङ गरेका थिए। अध्यक्ष ओली।